दर्शकहरूलाई स्वागत गर्न चाहेँ। यतिखेर म सिंहदरबार प्रहरी वृत्त अगाडिबाट तपाईँहरूमाझ जोडिएको छु। विगत केही लामो समयदेखि सामाजिक सञ्जाललाई हेर्ने हो भने रूपा सुनार र सरस्वती प्रधान बीचको विवाद अगाडि बढिरहेको थियो र एकमाथि अर्को मुद्दा दायर गर्दै जाँदाको अवस्थामा यतिखेर विभिन्न समुदायका व्यक्तिहरू रूपा सुनारले गरेको जुन कदम छ त्यो गलत हो भनेर लागिरहेका छन् र यतिखेर रूपा सुनार विरुद्ध उजुरी लिएर विशेष गरी नेवार समुदायमाथि लक्षित भएको कारण नेवार समुदायहरू यतिखेर सिंहदरबार प्रहरी वृत्तमा उजुरी लिएर आउनुभएको छ। योभन्दा अगाडि विभिन्न ठाउँहरूमा उजुरी लिएर जाँदाखेरि पनि उजुरी दर्ता नभएको गुनासो उहाँहरूले सुनाएसँगै यो एउटा उजुरी दिनको लागि, उजुरी लिनको लागि पनि निकै पापड पेल्नु परेको उहाँहरूको गुनासो छ र सम्भवतः आज सिंहदरबार प्रहरी वृत्तले रूपा सुनार विरुद्ध सरस्वती प्रधानलाई अन्याय भयो भनेर दिएको उजुरी दर्ता हुनेछ र हामीसँगै रहनुहोला। यहाँका यथार्थ रिपोर्टहरू तपाईँहरूलाई गर्नु।
दर्ता नम्बर 147 मा झुटा अफवाह फैलाएको बापत कारबाही गरी पाऊँ भन्ने जाहेरी दर्ता नम्बर 147 मा दर्ता भएको छ। प्रतिलिपि अधिकार उल्लङ्घन भएको बापत कारबाही गरी पाऊँ भन्ने जाहेरी चाहिँ दर्ता नम्बर 148 मा आज जाहेरी दर्ता भइसकेको छ।
उहाँको मोबाइल आजसम्म पनि किन प्रहरीले लिन सकेको, किन निष्पक्ष रूपमा मोबाइल लिन सकेको छैन? एउटा सानो संवाद, यो भएको यो घरभित्र भएको संवादलाई यत्रो इस्यु पार्न पनि यो सानो यही चौकीबाट मिल्नुपर्ने, सानो यही प्रशासनबाट मिलाइदिनु पर्नेमा किन 4 दिन थुन्नुभयो? निकालेको भोइस रेकर्डले पनि हाम्रो सरस्वती प्रधान दिदीलाई थुन्नलाई आधार पुग्छ र भने उहाँले छोड्नुभयो। प्रहरीबाट छोडिसकेर पनि अझै पनि बाटो बाटोमा विरोध गरेर, अझै पनि हामीलाई नाना थरी भनेर, हामी समुदायलाई नै नाना थरी भनेर हरेक चिज गरेर यहाँ अहिले भएको हामीलाई विभेद, अब उहाँलाई विभेद होइन, हामीलाई विभेद भएको छ भनेर भन्नु। यो माथि हाम्रो बाबुराम भट्टराई उहाँ जस्तै यो घुमिसकेको पटमा बसेर भन्ने मान्छे हामी पनि होइन। यो त निष्पक्ष छानबिन त यो प्रशासन र सरकारले गर्नुपर्ने हो नि त। ए कोठा भाडा, उसले कोठा भाडा लिन आउँदाखेरि नानी भएन भन्दाखेरि ऊ अब म कामीको छोरी हो भनेर सोध्ने किन? यो सेन्टेन्स किन? यो उस्काएको होइन। हामी चाहन्छौँ, हामी उस्किन चाहन्नौँ, हामी रक्तपात चाहन्नौँ, हामी द्वन्द्व चाहन्न, हामी शान्ति चाहन्छौँ। गर्ने कुरामा त घर सल्लाह गर्नु त पाउनु पर्यो नि। अनि आएर के 92 वर्षको आमा, बुढी आमा घरमा छ, कोभिडको टाइममा घर सल्लाह त हुन्छ नि। ए तिमीलाई त मेरो आमाले यस्तो भनेको छ, तिमी बस्न मिल्दैन त भनेको छ, छैन नि।
हामी महानगरीय प्रहरी वृत्त सिंहदरबार अनामनगर काठमाडौँमा छौँ र जसरी सरस्वती प्रधान र रूपा सुनार बीचको यो कोठा भाडा विवादबारे अहिले चर्चा भइरहेको छ, यो विषयमा चाहिँ सरस्वती प्रधानको पक्षबाट केही महानुभावहरू यहाँ आइसक्नु भएको छ र खास गरी उजुरी लिएर रूपा सुनारको विरुद्ध उजुरी लिएर आउनु भएको छ। खास के कस्ता विषयहरूलाई उठान गरेर उहाँहरूले उजुरी ल्याउनु भएको छ भनेर बुझ्नको लागि हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। सुरुमा यहाँलाई स्वागत छ सर। Thank you. हजुरको शुभ नाम दिनु।
मेरो नाम रवि साके।
खास किन आउनुभयो यो यहाँ प्रहरी चौकीमा आज?
साह्रै अन्याय भएर आएको क्या हामी। किन भन्दाखेरि हाम्रो दिदी अब थुनामा थुन्नु भनेको 10 मिनट मात्र, एउटा निर्दोष केही थाहा नभएको मान्छे 10 मिनट थुनेर बस्न कति गाह्रो हुन्छ, कति सास फेर्न गाह्रो हुन्छ।
हजुर
म पनि बसेको त्यो पोहोर साल रातो मसिनो कुरामा होइन।
हजुर।
तर उहाँ दिदी जस्तो सोझो मान्छे, केही थाहा नभएको मान्छे एउटा आफ्नो घरमा अब सोध्न आएको त्यति सानो संवादको कारणमा 4 दिन थुनिनु भयो होइन। थुनेर मात्र होइन, त्यो थुनेर भित्र उहाँलाई चाहिँ प्रमाण पुगेन, आधार पुगेन, प्रमाण पुगेन यहाँ प्रहरी कार्यालयबाट छोडेको 4 दिन त हामीलाई अन्याय भयो, प्रशासनबाट पनि हामीलाई अन्याय भयो। जुन रूपा सुनारले पनि हामीलाई नीतिगत हिसाबले उसले मिसनरीको त्योबाट मिसन हिसाबले आएर हामीलाई फसायो, त्यो पनि हामीलाई अन्याय भयो होइन। हाम्रो दिदी केही एउटा निर्दोष एउटा 60 वर्षको राष्ट्रिय व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ खेलाडी पनि हुनुहुन्छ, उहाँलाई 4-4 दिन थुन्यो, हामीलाई अन्याय भयो। अनि उहाँले छोड्नुभयो, प्रहरीबाट छोडिसकेर पनि अझै पनि बाटो बाटोमा विरोध गरेर, अझै पनि हामीलाई नाना थरी भनेर, हामी समुदायलाई नै नाना थरी भनेर हरेक चिज गरेर यहाँ अहिले भएको हामीलाई विभेद, अब उहाँलाई विभेद होइन, हामीलाई विभेद भएको छ, प्रशासनबाट हामीलाई विभेद भएको छ। उहाँ जसले दलित कामीको छोरी भनेर जसले उहाँले हामीलाई विभेद गर्नुभएको छ, त्यसको लागि हामी उजुर दिन आएको। उहाँको मोबाइल आजसम्म पनि किन मोबाइल दिन सकिरहेको छैन?
जस्तो तपाईँले उजुरी दिन आउनु भयो भन्नु होइन, उजुरी दिन आउनु भएको भन्नुभयो होइन, उजुरीको विषयमा चाहिँ के कस्ता विषयहरू उठान गर्नुभएको छ भन्नाले रूपाजीलाई के कस्तो कारणले उजुरी दिनै पर्ने स्थिति आयो?
हजुर, अब उहाँको मोबाइल अहिले निष्पक्ष छानबिन त हुनु पर्यो नि। उहाँको मोबाइल आजसम्म पनि किन प्रहरीले लिन सकेको, किन निष्पक्ष रूपमा मोबाइल लिन सकेको छैन? एउटा कुरा अनुसन्धान त गर्न जरुरी छ नि।
अनुसन्धान गर्न जरुरी छ
उसले आफ्नै कुरा मात्र राख्ने, अनि उसले यतिसम्म कि ऊ आफैले निकालेको भोइस रेकर्डले पनि हाम्रो सरस्वती प्रधान दिदीलाई थुन्नलाई आधार पुग्छ र भने के भनेको थियो र? आफैले आफैलाई कामीको छोरी भन्ने होइन, केही नभनेकोलाई के आधारमा चाहिँ हाम्रो सरस्वती दिदीलाई यो प्रशासनले पनि 4 दिन थुन्यो। यो कुरा, यो सानो संवाद त यो प्रशासनले यहीँबाट मिलाउनु पर्ने कुरा होइन र? यस्तो सानो तिनो संवादहरू त कति हुन्छन् कति हुन्छन् हाम्रो काठमाडौँमा, हुँदैन र? जहाँ पनि हुन्छ। उहाँहरूको बिचमा पनि के, उहाँहरूको बिचमा पनि अहिले दलित जो हामी त दलित भनेको थाहा छैन भन्दैन पनि, दलित भन्ने उहाँहरूले दलित भन्नुहुन्छ नि, त्यो भित्र पनि के उहाँहरूले सम्पूर्ण कम्प्लिट रूपमा यो छुवाछुत हटेको छ र? उहाँहरूले पनि त उनीहरू उहाँहरूको दमाई जाति तल, यो जाति तल भनेर भन्नुहुन्छ नि कोही कोही ठाउँमा त होइन। अब हामीमा एउटा सानो संवाद, यो भएको यो घरभित्र भएको संवादलाई यत्रो इस्यु पार्न पनि यो सानो यही चौकीबाट मिल्नुपर्ने, सानो यही प्रशासनबाट मिलाइदिनु पर्नेमा किन 4 दिन थुन्नुभयो होइन?
भनेपछि यो सामान्य विषयलाई पनि ठुलो बनाइयो, अतिरञ्जित बनाइयो भन्ने त कसले बनायो, किन बनाउन चाह्यो होला त त्यसो?
अनि बारम्बार हाम्रो उजुरी पनि किन लिन मानिरहेको छैन? बनायो नि त होइन र? यो त यो कसले बनायो, के यो हाम्रो हिसाबमा कसले बनायो किन बनाउनु भनेर भन्दैन। यो माथि हाम्रो बाबुराम भट्टराई उहाँ जस्तै यो घुमिसकेको पटमा बसेर भन्ने मान्छे हामी पनि होइन। यो त निष्पक्ष छानबिन त यो प्रशासन र सरकारले गर्नुपर्ने हो नि त। हामी त्यसको लागि मागमा आएको छौँ, निष्पक्ष छानबिन हुनुपर्छ यहाँ भनेर होइन।
सरस्वतीजीबाट चाहिँ कुनै विभेद भएको छैन जस्तो लाग्छ यहाँलाई?
कहाँ कहाँ विभेद, कुन कुन हिसाबमा विभेद भयो? आफूले घरमा भएको कुरा, आफ्नो घरको कुरा उहाँले मिठै स्वरले केही नभनेको यो एउटा भनेपछि उसले त भन्न चाहेको पनि छ, दिदीले त भन्न चाहेको छ, ऊ आफैले म कामीको छोरी होइन, आफूले आफूलाई आफूले कामी सरस्वती दिदीको कुरामा गर्ने हो भने रूपा सुनारले उहाँ आफैले दलित जातिलाई विभेद गर्नुभएको छ।
ए आफैले आफैलाई कामी भनेर विभेद गर्न उक्साउने आफैले उक्साउनु भयो भन्न खोज्नुभयो,
उहाँ आफैले आफैले काम भनेर उहाँलाई मात्र होइन, सम्पूर्ण कामी जातिलाई उहाँ आफैले विभेद गर्नुभएको छ। हामीले गरेको छैन, हामीले त गरेकै छैन।
उक्साउनु भयो भन्नु लाग्यो,
अब स्वयं रूपा सुनारले कामी जातिलाई चाहिँ विभेद गरेको मान्छु म त यसमा।
त्यही भएर तपाईँहरू यहाँ आउनुभयो।
अनि यतिमा हाम्रोमा थुनेछ, हाम्रो त अब निष्पक्ष छानबिन, हाम्रो दिदीलाई त न्याय दिनु पऱ्यो नि। 4 दिन थुनिएको छ, 4 दिन थुनिएको छ, हामीले त न्याय दिनु पऱ्यो नि। अब 4 दिन थुनेको के कस्तो हाम्रो, अब उहाँले उहाँको मोबाइल दिनु पऱ्यो, उहाँको घरबेटी पहिला बस्ने ठाउँ घरबेटी उहाँ पनि भेटेर आइसक्नु पर्छ हाम्रो दायाले। उहाँको घरमा हुँदा हुँदै उहाँ त आनन्दले उसको आमा र दिदी बस्दा बस्दा हुँदा हुँदै केही समस्या नहुने कोठा खोज्न आउनुपर्ने थियो, उसको बाध्यता के हो? उहाँले न्याय खोज्ने सरस्वती दिदीको घरमा होइन क्या, उहाँले न्याय खोज्ने नेपाल सरकारलाई, यहाँ हाम्रो सरकारसँग न्याय खोज्नुपर्छ, राज्य विरोध लडाइँ हुनुपर्छ।
राज्य विरुद्ध लडाइँ हुनुपर्छ।
अहिले फेरि यो उस्काउने मान्छेलाई उचाल्ने गरेर अब भनौँ न, हेर्नुहोस्, हेर्दा हेर्दै आज हाम्रो समुदायमा कति मान्छे छन्, समुदायमा मात्र भनौँ सबैतिरबाट आएका छन्। यस्तो उताबाट पनि आएर यताबाट पनि आएर हुँदाखेरि ठुलो द्वन्द्व हुन्छ। यसको जिम्मेवारी कसले लिने त? एउटा जब कहाँबाट कहीँ न कहीँबाट आएको एउटा मिसनबाट चलेको मान्छेले यहाँ काठमाडौँमा द्वन्द्व गराएर यहाँ रक्तपात भयो भने जिम्मेवारी कसले लिने? सरकारले लिने कि उसले लिने?
मिसनबाट चलेको भन्नुभयो, मिसनबाटै चलेको भनेर भन्न चाहिँ के आधार छ अथवा के भन्न चाहनु?
अब उहाँको कुरा अनुसार केही न केहीको सानो संवादलाई यत्रो ठुलो पार्ने अनि आएर जातिगत कुरा गर्ने, हामीले त अहिलेसम्म जातिगत कुरा गरेकै छैनौँ नि सर। हामीले त हामी नेवारले त जातिगत कुरा गर्न जानेकै छैनौँ, हामीले जानेकै छैन। हामीले यो जातिगत कुरा ल्याउने को? हामीले ल्याएको हो, ऊ आफैले ल्याउने आफै। अनि उहाँले यहाँ जातीय ढङ्ग गर्नु खोजेको यो हामीले हेरेको, हामी त लाटो छैन नि, थाहा छ नि हामीलाई।
तर उहाँले त सबै कुरा मिल्यो, जातको विषयमा चाहिँ अड्क्यो कोठा भाडा दिन भनेर भन्नुभएको थियो नि त।
ए कोठा भाडा, उसले कोठा भाडा लिन आउँदाखेरि नानी भएन भन्दाखेरि ऊ अब म कामीको छोरी हो भनेर सोध्ने किन? यो सेन्टेन्स किन? यो उस्काएको होइन, यति पनि छैन। उस्काउने नियतमा आऊ।
विभेद गर्न उहाँ आफैले आफैलाई उक्साउनु भयो।
म तपाईँहरू पत्रकार जान्ने बुझ्ने दिदी त हेर्नुहोस् है, उमेर पनि गइछ, तपाईँहरूलाई म उस्काएर अहिले तपाईँहरूको मुखबाट म गलत बोलाइदिउँ, उस्काइदिउँ म अहिले। उसले आफ्नै नियतै उस्काएर गलत बोलाउने नियतमा आएको छ, दिदीले गलत बोलेको पनि छैन, उसको कुरामा हो होइन पनि राम्रोसँग भन्न सकेको छैन, ऊ आफैले उस्कायो। मैले भने नि यो जाति विभेदको कुरा गर्ने हो भने समस्त हाम्रो, मैले त कामी जाति सबैले विभेद गर्ने रूपा सुनारै हो। मैले यति भन्छु, हाम्रो 2000 वर्ष लिच्छवीकालीनदेखि हामीलाई राखेको, हाम्रो कामको आधारमा राखेको जात हो, ठुलो सानो राखेको थिएन। म नेवार भन्नु, कामी भन्नु, दमाई भन्नु, बाहुन भन्नु, हाम्रो नेवारको हरेक जात जाति भन्नु हामीलाई कामको आधारमा दिएको हाम्रो वर्ण हो। त्यो भनेको आजको दिनमा आएर डक्टर, पाइलट, इन्जिनियर, सर्जन जोसुकै भए पनि त्यसको नाम हुँदैन, तर हाम्रो जात सम्पदा भइसकेको छ अहिले। गर्व गर्नुहोस् आफ्नो जातमा, कामीले कामी भनेर गर्व गर्नुहोस्, दमाईले दमाई, नेवारले नेवार भएर गर्व गर्नुपर्छ। सम्पदा भइसकेको छ हाम्रो जात, 2000 वर्ष पहिलेदेखिको जात हो यो। कसले दलित भनेछ? को सानो जाति छ? सानो जाति छ र अहिले पनि उहाँ आफैले सानो जाति भन्नुभएको छ, आफैले आफैलाई सानो जाति भनेको छ उहाँले। अनि हामीलाई चाहिँ थुनेर जे अझै पनि केही न केही गरेर षड्यन्त्र चलाएर यसमा उस्काउन खोजिरहेछन्। हामी चाहन्छौँ, हामी उस्किन चाहन्नौँ, हामी रक्तपात चाहन्नौँ, हामी द्वन्द्व चाहन्न, हामी शान्ति चाहन्छौँ। यही शान्तिको
जस्तो संवादको विषयमा नि सर, भन्नाले हामीलाई त केही फरक पर्ने थिएन, माले के भन्नुहुन्छ भनेर भन्नुभएको थियो। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? भन्नाले परिवर्तन आएको भन्ने कि अथवा बुढाबुढीले चाहिँ अलिकति स्वीकार गर्न नसक्ने अवस्था हो कि अथवा के भन्नु?
तपाईँलाई एउटा कुरा भन्छु म, सुन्नुहोस्, घर सल्लाह गर्न पाउँछ कि पाउँदैन?
हजुर,
पाउँछ, घर सल्लाह गर्न पाउँछ। जातिको होस्, कोभिड-19को कारण होस्, जेसुकै कारण होस्, घर सल्लाह गर्न पाउँछ। कोभिडको समय छ, कोभिडको समयमा हाम्रो सम्पदा हजारौँ वर्ष पहिलाको सम्पदाहरू यो सरकारले ड्यामका ड्याम मिचिरहेछ कोभिडको कारण देखाएर। हाम्रो जात्राहरू, हाम्रो पर्व, हाम्रो यस्तो गणतन्त्र छ अहिले, आफ्नो दिवाली पूजा सुद्धा मान्न नपाउने गणतन्त्र छ अहिले। देउता पूजा गर्न नपाउने, एक आपससँग खाने गणतन्त्रमा बसिरहेको छौँ हामी, त्यस्तो विभेदमा बसिरहेको छौँ हामी,
तर सरकारले ठुला ठुला काम गर्न, कार्यक्रम गर्न चाहिँ हुन्छ नि फेरि।
गरिरहेछन्। हामीले भने एउटा सानो दिवाली पूजा, एउटा मान्छे मरेको हाम्रो सनागुतीसम्म गर्न नसक्ने, सरकारलाई सोध्नुपर्ने त्यस्तो गणतन्त्रमा छौँ हामी अहिले। हामीलाई भएको छ विभेद, विभेदको कुरा गर्ने हो भने होइन, उहाँले घर सल्लाह गर्ने कुरामा त घर सल्लाह गर्नु त पाउनु पर्यो नि। अनि आएर के 92 वर्षको आमा, बुढी आमा घरमा छ, कोभिडको टाइममा घर सल्लाह त हुन्छ नि। ए तिमीलाई त मेरो आमाले यस्तो भनेको छ, तिमी बस्न मिल्दैन त भनेको छ, छैन नि। ऊ आफैले उस्काएर सोधेन, उस्काइदिउँ म तपाईँलाई अहिले, म उस्काइदिउँ, नियतबाट उस्काइदिउँ। नियतबाट उस्काएपछि त मान्छेको गल्ती त निकाली जसरी पनि गर्छ, त्यो केही पनि होइन। एउटा सोझो परिवारमा एउटा हाम्रो सरस्वती दिदीलाई अन्याय गरेछ, अन्याय मात्र होइन षड्यन्त्र चलाएको छ। उहाँसँग मात्र होइन, पुरै समुदाय, पुरै यो जातीय द्वन्द्व फैलाउने, साम्प्रदायिक द्वन्द्व फैलाउने यो षड्यन्त्र चलाएको छ यहाँ।
जस्तो अब आज उजुरी लिएर आउँदै गर्दा तपाईँहरूको माग चाहिँ के त, अथवा के हुनु पर्यो रूपाजी विरुद्ध के हुनु पर्यो त? अब
अब निष्पक्ष छानबिन, उहाँको मोबाइलले निष्पक्ष छानबिन हुनुपर्छ। उहाँको कसले चलाएको, यो पछाडि को छ, कसले यत्रो जाति द्वन्द्व गर्न लागेको छ। हेर्नुहोस्, आज बिस्तारै मान्छे बाटोमा उत्तलो झरेका छन्, भोलि झन् झन् बढ्नेछन्। पछि आएर एक आपसमा यो एकजना को न काहीँ न तुई कहाँ कहाँको एकजनाले गरेर यहाँ ठुलो जातीय द्वन्द्व होला। त्यसको लागि निष्पक्ष सरकारबाट छानबिन होस् होइन, त्यसको मोबाइल लिएर सब चिज हेरोस्, किन यस्तो यस्तो छ। हाम्रो दिदीलाई न्याय 4 दिन कुरेछ, 4 दिन 4-4 दिन थुनेछ होइन, हाम्रो दिदीलाई थुने।
के के माग राख्नु भएको छ आज?
अब हाम्रो माग भनेको उहाँलाई 4 दिन थुनेर आधार नपुगेर होइन राम्रो छोरिसकेको मेरो दिदी, हाम्रो सरस्वती दिदी छोरी जस्तै उहाँलाई उहाँको मोबाइल पनि लिएर उहाँलाई पनि यहाँ थुनेर यहाँ राखेर यहाँ पक्राउ, उहाँलाई पनि पक्राउ गरेर उहाँसँग पनि निष्पक्ष छानबिन हुनु पर्यो यहाँ।
पक्राउ गर्नु पर्यो रूपालाई पनि, तुरुन्त पक्राउ गर्नु पर्यो। हस्, धन्यवाद यहाँलाई है त। हस्, thank you. सामाजिक अभियन्ता मनिष मानव हुनुहुन्छ। मनिष सर, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आज तपाईँहरू महानगरी प्रहरी वृत्त अनामनगर सिंहदरबारमा आउनु भएको छ, किन आउनुभयो, के विषय थियो खास?
अब आज यो जुन अहिले सरस्वती प्रधान र रूपा सुनारको इस्यु भइराखेको तपाईँहरूलाई थाहा नै छ।
हजुर,
हामी यहाँ सरस्वती प्रधान दिदीको लागि न्यायको लागि जस्तो किसिमले उहाँलाई फसाइएको छ त्यसका विरुद्ध हामी यहाँ सिंहदरबार प्रहरी वृत्तमा रूपा सुनारका विरुद्ध उजुरी दर्ता गरेर आएका हौँ र आज प्रहरीले यता उजुरी जारी दर्ता लिएको छ भन्ने खबर आएको छ र आज नै हामीले चाहिँ रूपा सुनारलाई पक्राउ गर्नै पर्छ भन्ने हिसाबले हामी यता बसिरहेका छौँ।
जस्तो रूपा सुनार विरुद्ध उजुरी भन्नुभयो, रूपा सुनारलाई चाहिँ के के आरोपमा तपाईँहरूले यहाँ उजुरी गर्नुभयो?
रूपा सुनारलाई हामीले मुख्यतया त चारवटा मुद्दामा हामीले उजुरी गरेका छौँ।
उजुरी गर्नुभएको
जालसाजी मुद्दा होइन, एउटा चाहिँ यो फसाउन खोजेको सँग सम्बन्धी मुद्दामा भयो, एउटा रेकर्ड अर्काको घरमा गएर मोबाइल रेकर्ड गरेको जुन चाहिँ मुलुकी ऐनको विरुद्धमा पनि छ त्यो, अर्काको हजुर अर्काको इच्छा विपरीत जस्तो किसिमले रूपा सुनारले घरभित्र घुसेर रेकर्ड गरिएको थियो, त्योसँग सम्बन्धी हामीले चारवटा चाहिँ यहाँ हामीले उजुरीसहित यता दर्ता गरेका छौँ।
हजुर हजुर, गोपनीयताको अधिकार सम्बन्धी
अब हजुर दर्ता भइसकेको भन्ने खबर आएको छ, तर अब यो आधिकारिक रूपमा चाहिँ हामीलाई पुष्टि गर्ने यहाँ कुनै खबर आएको छैन भित्रबाट।
दर्ता भइसक्यो हो अब? हजुर हजुर, तपाईँलाई चाहिँ कसले खबर गर्नुभयो, कहाँबाट पाउनुभयो खबर?
हाम्रै अभियानकर्ता साथीहरूबाट चाहिँ जो भित्र हुनुहुन्छ उहाँहरूको तर्फबाट खबर आएको हो। अब हामीलाई चाहिँ एउटा यो हामीले चाहिँ प्रहरी प्रशासनसँग दर्ता भएको यो आधार हामीले प्रमाण मागिरहेका छौँ, प्रहरी प्रशासनबाट उपलब्ध हुने कुरा आइरहेको छ।
हजुर, ए उनीहरूको कुरा भइरहेछ।
हजुर हजुर
जस्तो तपाईँहरूको विषयमा त जस्तो रूपाजीले पनि सर्वोच्च अदालतमा होइन रिट दायर गरिसक्नु भएको छ र यही असार 29 गते चाहिँ दुई पक्षलाई बोलाएर एक ढङ्गले निष्कर्षमा पुग्ने भन्ने कुरा भइरहेको छ।
हजुर।
यसलाई कसरी हेर्नु भएको छ? अब मिल्न जाने सम्भावना पनि थियो होला, तर एकले अर्कालाई एकले अर्कालाई गरेर यो झन् त्यो मुठभेडको स्थितितिर पो गयो कि भन्ने पनि लाग्दैन?
मुठभेडको स्थितितिर हाम्रो कामना त्यो होइन, हाम्रो इच्छा त्यो होइन। मैले तपाईँ लगायत विभिन्न सञ्चारकर्मी साथीहरूको माध्यमबाट पनि मैले भनि नै राखेको छु होइन, हामी मुठभेडमा जान चाहँदैनौँ।
हजुर हजुर,
हामीले यो मुद्दा जातीयताको लागि उठाएका पनि होइनौँ, दलित विरुद्ध हाम्रो कुनै रिस पनि छैन होइन।
हजुर हजुर।
हामीले केवल एउटा अन्यायमा परेको, त्यो पनि नेवा भएको कारणले गर्दाखेरि होइन, क्लियरली नै भन्छु होइन, एउटा अन्यायमा परेको दिदीको लागि चाहिँ जसलाई एउटा झुटमुटको मुद्दामा यहाँ रूपा सुनार भन्ने व्यक्तिले फसाइएको छ, त्यसका विरुद्ध हामी लागेका हौँ। र हाम्रा साथीहरूतर्फबाट यहाँ यादवलाल कायस्थजी हुनुहुन्छ अनि शैलेश लकम भोरे हुनुहुन्छ, उहाँहरूबाट चाहिँ ठाउँ ठाउँमा पहल हुँदाखेरि पनि म आफ्नै व्यक्तिगत तर्फबाट पनि पहल गर्दाखेरि पनि त्यो असफल भएको अवस्था छ। हेर्नुहोस्,
ए तपाईँहरू मिल्न चाहनुभयो तर उहाँहरू चाहनु भएन।
उहाँहरू चाहनु भएन, उहाँहरू चाहिँ जसरी हुन्छ उहाँलाई कारबाही गर्नै पर्छ, दलितलाई शोषण गरेकोलाई कथित दलित भन्ने शब्द राखेर उहाँलाई चाहिँ कारबाही गर्नै पर्छ भन्ने उहाँहरू मानसिकतामा हुनुहुन्छ।
उहाँहरू किन नमिल्न चाहनु भयो होला, के लाग्छ यहाँलाई?
अब मलाई चाहिँ अब मेरो यो अनुमान हो होइन, अब तर यो अनुमान चाहिँ अहिले वास्तविकतामा परिणत हुँदैछ। यहाँ ठुलो विदेशी चलखेल भएको छ, यहाँ नेपाली नेपाली फुटाउनको लागि, नेपाली नेपाली झगडा गराउनको लागि यहाँ ठुलो धनराशि चाहिँ खर्च भएको छ। हेर्नुहोस्, यहाँ हामीसँग प्रुफ छ, अब बिना प्रुफ चाहिँ हामीले कुरा गरिरहेका छैनौँ।
प्रुफै छ तपाईँहरूसँग, प्रमाणै छ?
हजुर, यहाँ रूपा सुनारका सङ्गठनबाट चाहिँ कहाँ कहाँबाट पैसा लिएको हो भन्ने चाहिँ हामीसँग प्रमाण छ।
हजुर हजुर।
र फेरि एउटा नयाँ, हजुर
यदि तपाईँलाई कसैले माग्यो देखाउन भन्नाले उनीहरूले हेर्न चाह्यो भने तपाईँ देखाउन सक्नुहुन्छ प्रमाण?
हजुर हामी देखाउन सक्छौँ।
हजुर हजुर
र यहाँनिर एउटा नयाँ कुरा के पनि आएको छ भन्दाखेरि रूपा सुनारलाई जुन पहिला उहाँ चाहिँ डेरामा बसिराख्नु भएको थियो, त्यो ठाउँबाट चाहिँ घरपेटीले नउठाएको भन्ने उहाँको चाहिँ अहिले बसिराख्नु भएको, अहिले उहाँ जहाँ बसिराख्नु भएको छ नि, सायद घरपेटीको नाम राजन केसी भन्ने चाहिँ मैले सुनेको छु होइन।
हजुर। भन्नाले अलि बुझिएन, घरपेटीले नउठाएको भन्नाले? हो हो।
उहाँको तर्फबाट पनि हामीले रूपा सुनारलाई उठाउने काम गरेका छैनौँ, रूपा सुनारलाई उठेर जा भनेर भनेका पनि छैनौँ भनेर भन्नुभएको छ।
होइन, यस्तो उहाँको जस्तो एउटा सिङ्गल कोठामा बसेको अब दुई कोठा चाहियो भनेर खोज्नुभयो भनेर भन्नुभएको थियो नि कुनै सञ्चार माध्यममा उहाँले, होइन?
अब होइन,
अलिकति साँघुरो मम्मी र म बस्नुपर्ने, अलिक ठुलो कोठा चाहियो भनेर भन्नुभएको थियो कि।
यो चाहिँ उहाँको नियत बस मात्र एउटा योजनासहित बनाएर गरिएको भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ होइन। अब त्यो कानुनी हिसाबले मात्र प्रमाणित हुन बाँकी छ। यो चाहिँ एउटा निर्दोष मान्छेलाई हेर्नु, एकदमै निर्दोष मान्छेलाई फसाएर यहाँ चाहिँ दलित भनेर चाहिँ यहाँ नेपाली नेपाली बिच झगडा गराउनु बाहेक यसको कुनै अरू उद्देश्य छैन।
भनेपछि यो विषय सामान्य एउटा मुद्दा अथवा एउटा भन्नाले कानुनी उपचार खोज्ने भन्दा नि कसैबाट अलिकति उक्साएर यो अनावश्यक विवाद सिर्जना गर्ने प्रयास भइरहेछ जस्तो लाग्यो तपाईँलाई?
यहाँ परिचालित नै हो। हजुर, यो परिचालित नै हो होइन। रूपा सुनारको जीको सङ्गठनका मानिसहरूसँग जुन अस्ति कर्णालीमा दलितमाथि हातपात गरियो त्यसका विरुद्ध पनि हामीले चाहिँ विज्ञप्ति निकाल्न अनुरोध गरेका थियौँ। उहाँहरू तर उहाँहरूबाट त्यसको लागि कुनै एउटा रेस्पोन्स आएको पनि छैन होइन। साँच्चीकै दलितको लागि उहाँहरू लागिराख्नु भएको हो भने त्यो कुरा किन उठाउनु भयो?
अब त जस्तो अब म अन्त्यमा आइसकेका छौँ, 29 गते हुने छलफलमा, द्विपक्षीय छलफलमा तपाईँहरूको सहमति हुने सम्भावना अथवा मिल्ने सम्भावना कतिको छ होला मनिषजी?
मिल्ने छ हाम्रो तर्फबाट त हामी ओपन नै छौँ होइन, केही समस्या छैन।
हजुर हजुर हजुर।
मुख्य कुरा भनेको उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ।
त्यही अनुसार तपाईँहरूले त्यसको प्रतिक्रिया दिनुहुन्छ?
हजुर, यहाँ दलितलाई कुटेकोलाई चाहिँ कारबाही गर्नुपर्छ, साँच्चीकै जो पीडित दलितहरू छन् उहाँहरूको लागि उहाँहरूले उठाउनुहुन्छ कि हुँदैन होइन। अनि यो यस्तो सोझा साझा मान्छेहरूलाई मात्र उहाँहरूले चाहिँ ल्याएर यो जेलमा ठुटाउने हो कि भन्ने अब त्यो कुरा क्लियर भइसकेपछि मात्र उहाँहरूसँग मिल्ने नमिल्ने।
घरपेटीबाट कुनै विभेद भएको छैन जस्तो लाग्छ तपाईँलाई, होइन?
घरबेटीबाट कुनै विभेद भएको छैन हेर्नुहोस्।
हस् हस्, ल मनिषजी, अरूसँग अरू पछि पनि तपाईँलाई फलोअप गरौँला होइन, यो विषयमा हामी निरन्तर फलोअप गर्छौँ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मनिषजी।